गिभ अवे गरिदिउँ। जो जसले लास्ट भिडियोमा कमेन्ट गर्नुभएको छ उहाँलाई एउटा गिफ्ट। क्यास अन डेलिभरी हामी सुरु गरौँ। अब ल्यापटप पनि भोलिपल्ट एप्पलको म्याकबुक मेरो बापले बनायो भन्ने साला के गर्ने त, अब पैसा छैन बुवासँग के गर्ने। तर म चाहिँ रिक्वेस्ट के गर्न चाहन्छु त्यो स्टुडेन्ट भाइहरूलाई, पेरेन्ट्सलाई त्यति दुःख चाहिँ नदिनु होला गाइस, किनभने पेरेन्ट्सले धेरै मेहनत गरेर जोगाएको पैसा छ। सो if तपाईँको निड नर्मल युजको लागि हो भने गेमिङतिर आफ्नो गेम खेल्नलाई चाहिँ टाउको पेरेन्ट्सको चाहिँ नदुखाइदिनु होला। कतिलाई चाहिँ निड नै हुन्छ, एक्ज्याक्टली निड नै हुन्छ गेमिङ ल्यापटपको, तर पेरेन्ट्सले भन्छ होइन यसले त गेमै खेलेर सिकाउँछ, किन गेमिङ ल्यापटप। तर गेमिङ ल्यापटपमा यो चाहिँ पेरेन्ट्सको लागि हो। गेमिङ ल्यापटप भनेको खालि गेम खेल्नलाई मात्र होइन, त्यसमा चाहिँ पेरेन्ट्सले पनि बुझ्नुपर्छ। माँ मुझे कुछ दिखाई नहीं दे रहा माँ। के हतार छ भने राति 8 बजे हेर्नु क्या बरु भिडियो, कसैले बोलाउँदैन। अरे यार मान्छेहरू ठगी हेर्नुहोस् त कहाँसम्म पुगिसकेको छ भने।
किधर है? ऊपर फर्स्ट फ्लोर पे देख भाई।
भर्खर 4 महिना 5 महिनाको चुजा निक्लेर टिचिङ्गस खा रे तु भी टमाटर खा टमाटर खा।
ये तोतला है।
13 620 एच प्रोसेसर यसमा छ विथ 8 GB RAM.
अरे क्या फंस गया मुंह में।
ओके हेर्नुभयो भाइ, त्यो दबाको मोनिटर चेक गरेर त अनलाइनमा सबसे बेस्ट प्राइस कति छ? जब ल्यापटप हुँदैन नि तब सबैलाई चाहियो, जब ल्यापटप आउँछ अनि कसैलाई चाहिँदैन। यो पनि मार्केटको एउटा लफडा हो क्या गाइस। किङहरू लाउँछ यस्तो डेन्जरवाला। हामीले हाले पछि मान्छेहरूले घटाउँछ, त्यो घटाओस्, हामी चाहेको पनि त्यही हो क्या गाइस। 1,12,500मा 24 GB 512 40 50 आउनुहोस् लगिहाल्नुहोस्। हेलो क्यू गाइस। मार्केटमा इफ त्यो अभाइलेबल छ भने फोटेकले तपाईँलाई अभाइलेबल गराइदिन्छ, जहाँबाट जसरी भए पनि। 5 महिना भएको छ, क्यास अन डेलिभरी हामीले सुरु गरौँ रे, क्यास अन डेलिभरी हामी सुरु गरौँ। अब ल्यापटप पनि भोलिपल्ट एप्पलको म्याकबुक मेरो बापले बनायो भन्ने साला यार अत्तिकै नेपालमा गाइस जे बोल्न नि मिल्यो क्या। क्यास अन डेलिभरी हामीले सुरु गर्यो, यो हामीले सुरु गर्यो, जसलाई आउँदैन भिडियो एडिट गर्न यार मान्छेहरूलाई कोडिङको प्रोग्रामिङको मैले फेरि भनिदिन्छु नलेजै छैन कुरा गर्ने क्या। फेरि मेरै भिडियो सिकेर छ क्या, मेरो भिडियो हेरेर, यही वाला भिडियो हेरेर, यही भिडियो हेरेर सिकेको छ क्या। एन्ड ठुल्ठुलो कुरा गर्छ क्या मान्छेहरू। मै ब्रान्ड हो रे, कहाँ गएर डुब्की लगायो, ए कुम्भ जाउँ है केटा हो साला के गर्ने त अब। यो के के सुन्नु परेछ यार मान्छेहरू। म नाम लिँदैन, अरू धेरै ठुल्ठुलो च्यानलहरू छ हाम्रो युट्युबमा, धेरै राम्रो गरिरहेछ। तपाईँले हेर्नुभयो होला एकजना लेडिजले पनि क्या राम्रो रिभ्यू गर्छ। त तिनीहरू बिचरा आजबाट होइन, लगभग नेपालमा सुरु नै गरे होला रिभ्यूहरू गर्न मोबाइल सोबाइल। हामी त्यसलाई रेस्पेक्ट गर्ने हो क्या। सुरुमा त हामीले पनि गरेको भन्दैन कि कहिले पनि गाइस, हामी पनि कसैको हेरेरै गरे हो। तर यो 4-5 महिना जसको आफ्नो च्यानल पनि छैन, त्यत्रो धेरै सब्सक्राइबर भएको 4 महिना भएको छ, तल त न्युजै न्युज छ क्या मान्छेहरू। अनि मान्छेहरू पत्याउँछ पनि क्या कतिले, खालि त्यसले सब्सक्राइब हेर्छ, ओ 54,000 सब्सक्राइबर 55,000 सब्सक्राइबर मान्छेहरूको यार। त्यहाँ गएर तल भिडियो हेर्नु त गाइस के छ हेडलाइन, हाम्रो बालेन सरकार, बाफ्रे पाइहाल्यो मान्छेहरूले यार। सो त्यस्ता भाडाका टट्टुलाई विश्वास नगर्नु होला गाइस। फोरटेकको हेर्नु होला भिडियो पुरै सुरुदेखि छ क्या हाम्रो भिडियो गाइस, तपाईँ हेर्नु होला 1 भ्यूदेखि पनि हेर्न सक्नुहुन्छ। सो जेन्युन मान्छे जो हुन्छ त्यसले कहिले पनि यस्तो कुरा गर्दैन, तर हामीले जवाब दिनु जरुरी छ क्या। मार्केटमा मान्छेहरू ढाँटेर हाम्रो जनतालाई ठग्नु भनेको राम्रो कुरा होइन। हामीलाई हेरेर सिकेर र हामीलाई आँख देखाउने। Okay guys, let's start the video. यो सानोतिनो कुरा त भइरहेको छ मार्केटमा, हामी यस्तो कुरालाई म्याटरै गर्दैन क्या हाम्रो लागि गाइस। तर यस्तो कुराहरू अलिकति कति भ्युवर्सलाई थाहा हुँदैन, त्यसको लागि चाहिँ हाम्रो अलिकति गफ भयो। अब सुरु गर्ने हो आजको भिडियो। यस, फेरि नयाँ ल्यापटपहरू स्टक भइसकेका छ हामीसँग, कुन कुन भएको छ सबै हेर्ने हो र बेस्ट प्राइसमा तपाईँले पाउनुहुन्छ। यस, फेरि बोल्छु, यो भन्दा सस्तो पायो भने जे भन्नुहुन्छ त्यही गरौँला। सो सब्सक्राइब गर्नु नछुटाउनु होला गाइस। एउटा सब्सक्राइबले तपाईँले धेरै कुराहरू थाहा पाउनुहुन्छ मार्केटमा कुन ल्यापटप नयाँ आएको छ।
अरे कौन भौंक रहा है ये बदतमीज?
भिडियो हाल्न, भिडियो खिच्न, भिडियो खिच्न हल्ला गरेको त बेवकुफ हो क्या यिनीहरू।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
हाम्रो तलमाथि एउटा भुस्या कुकुर छ गाइस, त्यो हल्ला तपाईँले सुन्नुभयो होला, हुन्छ कहिलेकाहीँ आउँछ, त्यस्तो केही छैन, don't worry guys. So अब सुरु गरिदिउँ हामीले रिभ्यू होइन, unboxing and best price in Nepal.
Fortech got the rain, deals insane. Jump in the flow, let's ride The tech train.
So फर्स्टमा हामीसँग आइसकेको छ लेनोभोको आइडिया प्याड स्लिम 3मा राइजनवाला। फर्स्टमा लुक हेरिदिउँ, कति इन्चको छ, साइजहरू हेरिदिउँ। सो यो हो लेनोभोको आइडिया प्याड स्लिम 3मा राइजनवाला। स्लिम 3 त पातलो छ, यो पनि जस त्यही इन्टेलभन्दा पातलो छ क्या अलिकति। ठिक छ। ग्रे कलरमा बिल्ड त दामी नै छ आइडिया प्याड स्लिम 3को। यो आयो राइजनवालामा। यस, 512 GB SSD, 8 GB ऱ्याममा Ryzen 5को 7000 सिरिजमा यो आइसकेको छ हामीसँग। ब्याकलिट किबोर्ड चाहिँ यसमा छैन। क्यामेरा सटर लक छ। 14 इन्चमा 5देखि 6 घन्टा ब्याट्री ब्याकअप दिन्छ नर्मल युजमा। 14 इन्चमा पोर्ट्सको कुरा गर्ने हो भने यतापट्टि USB, HDMI, type C, audio र चार्जिङ पोर्ट छ भने यतापट्टि एउटा कार्ड रिडर छ, ठुलो SD card लाग्ने र प्लस एउटा USB लाग्ने। सो दामी छ यो ल्यापटप त, दामी नै छ गाइज। र प्राइस त मार्केट भन्दा सबसे बेस्ट प्राइस फोरटेकले दिन्छ, तपाईँलाई थाहा छ। र नयाँ हेर्दै हुनुहुन्छ भने 100% यो याद गर्नु होला, फोरटेकले बेस्ट प्राइस दिन्छ, नेपालमा कोही पनि सक्दैन क्या गाइज। सो यो आइडिया प्याडको प्राइस मार्केटमा 58, 59मा बेचिरहेछ, तर फोरटेकले कतिमा ल्यायो त गाइज? 56,500मा मात्र, ओन्ली 56,500मा with all gift, bag, mouse, keyguard, mouse pad, laptop क्लिनरहरू सबै आयो। एक साल warranty, life time software warranty, फोरटेकको deal. Okay, next हामी खोल्न गइरहेको छौँ एचपीको ल्यापटप, कम बजेटमा र बवाल स्पेसिफिकेसनमा। बवाल त बवालै हुन्छ क्या फोरटेकमा, बोल्दैपछि हुन्छ क्या, फोरटेकले जे बोल्यो त्यो हुन्छ। र यो एचपीको i3 होइन, i3 त i3, तर 14 जेनेरेसनवाला कोर 3। सो अहिले खोलौँला, तर त्योभन्दा पहिला थोरै ज्ञानको कुरा गरिहालौँ। कसलाई कस्तो ल्यापटपको आवश्यकता हुन्छ, त्यसमा चाहिँ कुरा गरिदिउँ। नर्मल्ली मान्छेको मेन्टालिटी के हुन्छ, हरेक भिडियो मैले यो कुराहरू चाहिँ रिपिट गर्नै पर्छ गाइस, किनभने नयाँ भ्युवर्सले हेर्दैछ भने पुरानो भिडियो चाहिँ उसकहाँ जाँदैन। त्यही भएर हरेक भिडियोमा यस्तो कुरा चाहिँ बोल्नै पर्छ। हामीलाई कमेन्ट पनि आइरहेको हुन्छ यसमा, दाइ यो बोल्नु न, यो युज कति हुन्छ, यो के युजको लागि हुनसक्छ। सो एकदम सिम्पलमा बुझ्नु होला, कोर 3 i3 ल्यापटपहरू, i5 laptop र i7मा i3 पुरानो छ मेन्टालिटी चाहिँ हटाइदिनुहोस्। फर्स्टमा त्यो हटाइदिनुहोस्। ल्यापटपमा i9 र i7 latest भनेर तपाईँ 6 जेनेरेसनको i7 लगेर चाहिँ खुसी नहुनु होला, त्यसमा पिटिक्कै कन्फ्युज नहुनु होला गाइज। नर्मल्ली i3 ल्यापटपको लेटेस्ट जेनेरेसन भनेको नयाँ हुन्छ, 2023, 2024, 2025को मोडल i3 भयो भने जेनेरेसन लेटेस्ट हेर्ने हो। 2023 भनेको 13 जेनेरेसनको, 2022 भनेको 12 जेनेरेसनसम्मको i3 पनि लिनुभयो भने इफ तपाईँको युज नर्मल वर्किङ हो, वेब ब्राउजिङ मात्र हो अथवा नर्मल कोडिङ गर्नु छ, लाइट एडिटिङ फोटोसपहरू चलाउनु छ भने i3को लेटेस्ट जेनेरेसनमा मजाले हुन्छ। तपाईँले त्यसको लागि चाहिँ i7 नै किन्छु, लेटेस्ट किन्छु भने चाहिँ भएन। पैसा छ किन्नुहोस्, प्रिमियममा पैसा हाल्नु छ, मेटल बडीमा हाल्नु छ, त्यसमा पैसा हाल्नु छ भने। तर एउटा नर्मल युजरलाई पैसा बजेट कम छ भने चाहिँ i3 लिँदा हुन्छ। अब कसैलाई स्टुडेन्टहरूलाई 6-7 क्लास पढ्नेलाई पेरेन्ट्सले ल्यापटप पैसा हुँदैन अनि उसले चाहिँ गेमिङ ल्यापटपको लागि चाहिँ भन्छ। सो अब त्यसमा चाहिँ हामीले केही बोल्न मिलेन। अब केटालाई गेमिङ खेल्नु छ, पैसा छैन बुवासँग, के गर्ने? तर म चाहिँ रिक्वेस्ट के गर्न चाहन्छु त्यो स्टुडेन्ट भाइहरूलाई, पेरेन्ट्सलाई त्यति दुःख चाहिँ नदिनु होला गाइस, किनभने पेरेन्ट्सले धेरै मेहनत गरेर जोगाएको पैसा छ। सो if तपाईँको निड नर्मल युजको लागि हो भने गेमिङतिर आफ्नो गेम खेल्नलाई चाहिँ टाउको पेरेन्ट्सको चाहिँ नदुखाइदिनु होला। सो मेरो रिक्वेस्ट चाहिँ त्यति मात्र हो, अब आफ्नो चोइस हो। सो मैले भन्ने त्यति हो। र कतिलाई चाहिँ निड नै हुन्छ, एक्ज्याक्टली निड नै हुन्छ गेमिङ ल्यापटपको, तर पेरेन्ट्सले भन्छ होइन यसले त गेमै खेलेर सिकाउँछ, किन गेमिङ ल्यापटप? तर गेमिङ ल्यापटपमा यो चाहिँ पेरेन्ट्सको लागि हो। गेमिङ ल्यापटप भनेको खालि गेम खेल्नलाई मात्र होइन, त्यसमा चाहिँ पेरेन्ट्सले पनि बुझ्नुपर्छ। गेमिङ ल्यापटप हामी भन्ने हो किनभने गेम चलेपछि हरेक थरीको जस्तो 3D एनिमेसनदेखि लिएर डिजाइनिङहरू लिएर आर्किटेक्चर, सिभिल इन्जिनियर अथवा उसलाई केही भिडियो एडिटिङ गर्नु छ भने त्यसलाई पनि चाहिने त्यही गेमिङ ल्यापटप नै हो। हामीले बोल्ने मात्र गेमिङ ल्यापटप हो, तर त्यसमा गेम मात्र चल्ने खालको हुँदैन। सो त्यो पेरेन्ट्सको लागि पनि यो एउटा मेसेज हो र हाम्रो स्टुडेन्ट भाइको लागि पनि एउटा राम्रो मेसेज हो। सो यसलाई चाहिँ नोट गर्नु होला। सो अब हामीले खोलिदिउँ कोर 3 एचपीको लेटेस्टवाला 14 जेनेरेसनको i3 equivalent to i5 बराबर पर्फर्मेन्स दिन्छ यसले। i5को 12 जेन बराबरको पर्फर्मेन्स यो ल्यापटपले दिइदिन्छ। सो कस्तो हो त खोलिदिउँ पहिला। प्याकिङ चाहिँ राम्रो आएको छ है एचपीको। सो HP HP H H H आहा। सो यही हो एचपीको गाइज, एचपीको कुन मोडल, कोर 3 वाला 14 इन्चमा। यो कोर 3 भनेको मैले फेरि भन्छु i5 12 जतिको पर्फर्मेन्स यसले दिइदिन्छ है। प्रोसेसरमा 1235U जतिको 100U वाला प्रोसेसर एकदम दामी छ, विथ ब्याकलिट किबोर्ड र क्यामेरा सटर लक पनि छ। फिङ्गरप्रिन्ट पासवर्ड चाहिँ छैन। 8 GB RAM, 512 GBको SSD भएको 14 इन्चमा कोर 3 प्रोसेसरवाला ल्यापटप। पोर्ट्सहरू के के छ त? USB, HDMI, type C and audio port। यतापट्टि हेर्ने हो भने एउटा USB र एउटा चार्जिङ।
पोर्ट। पछाडि भेन्टिलेसन ठिकै छ, राम्रो छ, बिल्ड क्वालिटी पनि दामी छ यो ल्यापटपको, वान ह्यान्ड होइन। सो 14 इन्चको ल्यापटप कति प्राइस त गाइस? मार्केटमा 60,000, 58,000, तर फोटेकले प्रोभाइड गराउँछ ओन्ली 56,000मा, 56,000मा एकदम बेस्ट डिल ल्याएको छ हामीले। कोर 3 भनेको 14 जेनेरेसनको i3, 13 जेनमा कन्फ्युज नहुनु होला, 13 जेनको धेरै सस्तो छ। माँ मुझे कुछ दिखाई नहीं दे रहा, माँ मेरे को सब दिखाई दे रहा है माँ, प्रेडेटर आइला। ल खोलिदिइहालौँ गाइस, अनबक्सिङ गरिदिउँ एसरको प्रेडेटर नयाँवाला i9मा अहिलेसम्मकै बेस्ट ल्यापटप भन्छ मार्केटमा, हो पनि। किन त i9 with 4060 वाला खतरनाक छ के गाइस, खतरनाक छ। बसेर हेरिदिनु होला, हतार नगर्नु के जानलाई, के हतार छ भने राति 8 बजे हेर्नु के बरु भिडियो, कसैले बोलाउँदैन। ओ बस कुछ नहीं देखेगा ल्यापटप, बस देखेगा ल्यापटप, सुनेगा। आइच दामी लुकमा आएको छ गाइज एसरको प्रेडेटर हिलियस नियो 16। सो यसको प्राइस पनि सरप्राइजिङ रहनवाला छ गाइज, लास्टसम्म हेरिदिनु होला प्राइसको लागि चाहिँ भिडियो। सो यो प्रेडेटर i9मा 14 जेनेरेसनको 14900 HX processor with 16 GB RAM, DDR5 1 TB को Gen 4 SSD र RTX 4060 140 what TGP वाला ग्राफिक कार्ड, दामी छ। 165 हर्जको डिस्प्ले छ। सो यसको लुकको कुरा गर्ने हो भने गजब छ। यो मलाई सबसे बेसी मन परेको लुक हो नियो 16 को। पोर्ट्सको कुरा गर्ने हो भने टर्नै दिएको छ, त्योभन्दा पहिला भेन्ट्सको कुरा गरिदिउँ। भेन्ट्स यहाँ दिएको छ तलपट्टि, पछाडि पनि छ र साइडमा पनि दिएको छ। दामी छ भेन्टिलेसन, यस्तो ल्यापटपको लागि भेन्टिलेसन दामी हुनु नै पर्छ। माथिको चेसिस मेटलमा छ र वान ह्यान्ड पनि मजाले खुल्छ। अब पोर्ट्सको कुरा गर्ने हो भने दुईटा युएसबी यतापट्टि छ अनि यतापट्टि एउटा LAN port, USB, memory card slot र हेडफोन स्लोट छ। पछाडिपट्टि दुईटा टाइप सी छ, थन्डरबोल्ट फुल फङ्सन काम गर्छ, प्लस HDMI पनि छ र what is this man, charging port, okay charging port हो यता। ठिक छ। ल्यापटप i9 वाला मार्केटमा 188, 190, 188, 186, नो, फोटेकले दिन्छ ओन्ली 183,000, 1,83,000मा बेस्ट प्राइस हो। कहीँ घुमेर आउनुहोस्, फोटेक भन्दा सस्तो सक्दैन क्या। घटाइदिएला, हाम्रो हेरेर घटाउँछ क्या मान्छेहरू। मैले अहिले 87मा दिइरहेको छु, 93, 92 हालेको सस्तो भनेर मान्छेहरूलाई सोच्नुहोस् तपाईँ। एउटा ल्यापटप एसरको नाइट्रो 5 लिएर आऊ भाइ, 5 ल्याऊ पहिला, अनि कुरा गरौँला मजा से बैठ के कुरा गरौँ न, ठुलो कुरा गर्छ सस्तो रे। अरे यार मान्छेहरू ठगी हेर्नुहोस् न कहाँसम्म पुगिसकेको छ भने।
किधर है? ऊपर फर्स्ट फ्लोर पे देख भाई।
यो ल्यापटप 92 हाल्यो भने त मान्छेहरूले, तपाईँ आफैले पनि हेरे हो, 91, 92 सस्तो भनेर कति हामीले कति हाल्यो 88। फ्याक्ट कुरा गर्नु पर्यो क्या, हामी कहिले पनि बोल्दैन we are brand, because we जो हुन्छ बोल्दैन क्या, हामी बोलेको पनि थिएन कहिले पनि। हाम्रो भिडियोमा हेर्नुहोस् र पुरानो को छ हेर्नु होला, हाम्रो भिडियोमा गएर हेर्नु होला र यो च्यानल किनेको मान्छेको भिडियो हेर्नु होला। भर्खर 4 महिना 5 महिनाको चुजा निक्लेर टिचिङ अस, त्यसको च्यानलमा गएर तल तल हेर्नु न, स्क्रोल गर्नु न, हाम्रो च्यानलमा जानु, तल तल हेर्नु, लास्टसम्म हेर्नु। अनि जसले बेसी बोलिरहेको छ we are brand, त्यसको च्यानल हेर्नुहोस्, किनेको च्यानल, तल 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 न्युजै न्युज भेट्छ कि गाइस, 100% गएर हेर्नु होला। त्यही भएर मैले अलिकति बोल्नु परेछ, नत्र मैले यहाँ बोलेर प्रमोसन गर्नु जरुरी थिएन कि अरूको। सो यो ल्यापटपमा के भएको थियो, हामी सस्तो भनेर 91, 92 हामीले घटायो, हामीले भन्यो हामीभन्दा सस्तो दिन सक्दैन, अनि अब यसले ल्यापटप बेच्न छोडिदिन्छ कि भनेर आसमा बिच मैले बोलिदियो भनेर के लाग्यो भने अब म घटाइदिइहाल्छु अनि उसले ल्यापटप बेच्न छोडिदिन्छ, बिचराको भिडियो आउँदैन अनि मलाई पेल्दैन भनेर सोचे होला। तर फोटेकले कहाँ छोड्छ त। यो कुन हो? नाइट्रो 5 फोटेकले बेस्ट प्राइस दिएको छ र अरूलाई घटाउन लगाएको छ क्या, लाइनमा ल्याइदिएको छ। जसले 92 बेचिरहेको थियो, 92 91 भन्ने मान्छेलाई लाइनमा ल्याएको छ, हामीले 88मा बेच्या हो र फेरि पनि त्यसैमा तपाईँले पाउनुहुन्छ। र यिनीहरूले सस्तो कसरी गर्यो त्यो पनि भनिदिन्छु। सस्तो कसरी गर्यो त मान्छेहरूले, हामीले जब 88 हाल्यो अनि 87 भनेर कसरी सस्तो भयो त? गिफ्टै हाल्दैन क्या कस्टमरलाई।
बहुत तेज हो रहा है।
87 भनेर 1000 रुपियाँको 1500 रुपियाँ गिफ्ट खाइदिने, भिडियोमा हेर्नु बोलेको पनि छैन। सो त्यस्तोसँग बच्नु होला गाइज। हामी सोचिसकेका छौँ मार्केटमा बेस्ट प्राइस दिने हो भनेपछि दिने नै हो क्या गाइज। सो नाइट्रो 5 88,000 विथ अल गिफ्ट, सस्तो भनेपछि सस्तो हुन्छ। तू है तो मुझे फिर और क्या चाहिए, तू है तो मुझे। यो फोन आयो कम बजेट i7 developer coding प्रोग्रामरको लागि हुने ल्यापटप, खालि डेभलपर प्रोग्रामर, यही मेरै वर्ड हो क्या गाइज। मान्छेहरू के बोल्नु हुँदैन यार, सबले कपी गर्छ यार, साला गरोस्। खा रे तु भी टमाटर खा, टमाटर खा।
ये तोतला है।
सो यो हो लेनोभोको आइडिया प्याड स्लिम 3 मा i7 को 13 जेनेरेसन H processor. सबभन्दा पहिला यसलाई ठेगाना लगाइदेऊ बाबु, ल फेरि आइपुगेछ हामीसँग आइडिया प्याड स्लिम 3, दामी बिल्डमा 14। ओ my God, झन्डै फुटेको यार, फुट्दैन। ओके, आइडिया प्याड स्लिम 3मा i7 को 13 जेन 13620H processor यसमा छ विथ 8 GB RAM।
अरे क्या फंस गया मुंह में।
सो i7 13 जेनमा गाइस 16 GB RAM, 512 GB SSD, 14 इन्चमा। पोर्ट्सको कुरा गर्ने हो भने USB type C, HDMI, charging, audio port र यतापट्टि कार्ड रिडर, SD card लाग्ने र USB पनि छ। भेन्टिलेसन राम्रो छ। वेटको कुरा गर्ने हो भने 1.25 kg weight हो। अफिस युजको लागि, प्रोग्रामर डेभलपरको लागि मजाले हुन्छ। नर्मल कोडिङ, जावा, C++हरू गर्नु छ त्यसलाई कोडिङको लागि त मजाले हुन्छ। तर तपाईँ ठुलो एडिटिङ गर्ने हो, भिडियो एडिटिङ गर्ने हो भने चाहिँ खालि प्रोसेसरको भरमा हुँदैन। प्रोसेसरमा काम राम्रो हुन्छ i7मा, रियल टाइम वर्क फास्ट हुन्छ, तर त्यसमा डेडिकेटेड ग्राफिक छैन भने सबै लोड प्रोसेसरमा पर्नेलाई तपाईँले ग्राफिकवाला चाहिँ किन्नुपर्छ। होइन तपाईँ फुल HD video edit गर्नुहुन्छ भने i7हरूमा मजाले हुन्छ, किनभने यसमा छ इन्टेलको आइरिस एक्सी ग्राफिक पनि छ। त्यो भनेको एनभिडियाको MX 350 550 graphic जस्तै हो। इन्टेलको इन्टिग्रेटेड ग्राफिकमा पनि दुईटा आउँछ, एउटा UHD graphic आउँछ, एउटा इन्टेलको आइरिस एक्सी आउँछ। आइरिस एक्सी भनेको अलिकति बेटर ग्राफिक चाहिँ हो नै। सो यसको प्राइसको कुरा गर्थ्यौँ, मार्केटमा 92,000, 90,000, 88,000। हामी सस्तो रे, हामी हो क्या सस्तो गाइस, ओन्ली 86,000मा क्या, सबसे बेस्ट प्राइस 86मा i7 IdeaPad Slim 3। Laptop हेरेर मोनोटोनस भयो होला तपाईँलाई, एउटा बिचमा मोनिटर हेरिदिनु त, सस्तो मोनिटर फोटेकले बेस्ट डिल दिन्छ क्या। हाम्रो मैले सोचेको छु कि नेपालमा आइटीको सेक्टरमा स्टुडेन्टहरूले धेरै स्ट्रगल गर्नुपर्छ, बजेट हुँदैन र निड हुन्छ, त्यो अनुसारले चाहिँ हामी बेस्ट डिल ल्याउँछौँ। मार्केटमा हामी पछि घटाउनेहरू घटाउँछन्, घटाउँदै जान्छ क्या गाइस, हेर्दै जानु होला। हामी 88 भनेपछि 87 गर्यो क्या, त्यो गर्यो क्या मान्छेले, गर्यो नि हो। त्यस्तै हामी गेमिङ पिसी पनि बेच्छौँ, मोनिटर पनि बेच्छौँ। एकदम अफोर्डेबल मोनिटरको कुरा गर्नुहुन्छ भने तपाईँको लागि फोटेकले ल्याएको छ आज मोनिटर, कुन चाहिँ 22 इन्चको, 24 इन्चको र 27 इन्चको। एउटा एउटा मोनिटर हेर्दै जाउँ। पहिला 22 इन्चको मोनिटर हेर्दैौँ हामीले, कुन ब्रान्डको त हेरेपछि थाहा हुन्छ। ओके, हेर्नुभयो भाइ, त्यो दबाको मोनिटर चेक गरेर त अनलाइनमा सबसे बेस्ट प्राइस कति छ पहिला चेक गर्छु, तपाईँ पनि हेर्नु होला, म चेक गर्छु। दबाको मोडल भनिदिन्छु, एलइडी मोनिटर 100 हर्जवाला मोडल हो तपाईँको where is the model man, LM22-B201SW। मोनिटरको price कति छ त मार्केटमा पहिला हेरिदिउँ, त्यसपछि फोटेकले आफ्नो प्राइस दिन्छ।
13,800, 13,500।
13,800, 13,500।
दराजमा पनि 13,800 छ।
अरू अरू कुनै साइट्सहरूमा त्यो हामी हेरिहाल्ला, 10-15वटा साइट हेरिहाल्ला, तल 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 गएर सबसे सस्तो हामीले हाल्ने हो। बेस्ट प्राइस दिनु पऱ्यो नि त भ्युवर्सको लागि, हामीलाई फाइदा चाहिएन क्या गाइस। यो पनि हाम्रो डाइलग हो, फेरि हामीले बनाइदियो अरे डाइलग, यो पनि मैले बनायो, नेपालमा फर्स्ट टाइम डाइलग। क्या हो अरे तेरा, म त गएँ मङ्गल गरेँ साला, खुसी भइहाल्छ मान्छेहरू।
12,400।
12,400 सबभन्दा सस्तो छ यो मोनिटरको। यसको तपाईँको फिचर्स हेर्ने हो भने आइपिएस प्यानल, फुल एचडी को नेरो बोर्डर, रिफ्रेस रेट 100 हर्ट्जको भएको, लो ब्लू लाइटवाला है, आँखालाई अलिक कम इफेक्ट पार्नेवाला, टिल्ट एङ्गल पनि यसको राम्रो छ, 178 वाइड भ्युइङ एङ्गल छ र स्पिकर पनि छ यसमा। अरू तपाईँ नन स्पिकर पाउनुहुन्छ फेरि, त्यो पनि हामीसँग अभाइलेबल छ, बट यो स्पिकर इनबिल्डवाला तपाईँले पाउनुहुन्छ यो मोनिटर नेरोवाला 22 इन्चको। स्टुडेन्ट भाइको लागि हाम्रो कति छ स्टुडेन्टहरूको लागि बेस्ट प्राइस पाउनुहुन्छ तपाईँले ओन्ली 11,800मा, एकदम बेस्ट प्राइस 11,800मा यो मोनिटर 22 इन्चको। अब ल्यापटपहरू हेरिदिउँ, यो पनि एउटा डेन्जर ल्यापटप आयो गाइस, कम बजेटको पनि आउँछ यसपछि, तर यो शैलेश भाइले दामी ल्यापटप दिएको छ हाम्रो नाइट्रो 16 इन्टेलवाला। तपाईँको डिमान्ड थियो नि त नाइट्रो 16 इन्टेलमा चाहियो, जब ल्यापटप हुँदैन नि तब सबैलाई चाहियो, जब ल्यापटप आउँछ अनि कसैलाई चाहिँदैन। यो पनि मार्केटको एउटा लफडा हो क्या गाइस। ओके, खोल्थ्यौँ पहिला i7 को 13 जेनमा है त। प्रेडेटर जस्तै लुक छ गाइस यसको पनि, यसको प्याकिङ पनि राम्रो छ, यो राम्रो छ। पहिला पनि हामीले यो अनबक्सिङ गरिसकेका, छुट्टै भिडियो छ, हान्नु न युट्युबमा गएर Acer Nitro in laptop in Nepal, Acer Predator in Nepal, किङहरू लाउँछ यस्तो डेन्जरवाला। एसरको प्रेडेटर होइन है गाइस, यो लुक चाहिँ प्रेडेटर जस्तो छ, सिम्पल होइन, गेमिङ लुक क्या गाइस, दामी छ, प्रेडेटर जस्तो छ। पछाडि भेन्ट्स पनि दामी छ यसमा चाहिँ। नाइट्रो 16 यार दामी छ हौ, पहिला मैले खोलेँ तर बिर्सेँ यार यो। I like it, I like it guys, look एकदम राम्रो छ।
भेन्टिलेसन यहाँ दामी दिएको छ, साइडमा पनि भेन्ट छ, यता ओइ मा कसम यार दिएको छ त, सबै ठाउँमा दिएको छ भेन्टिलेसन, राम्रो छ यार। पोर्ट्स पनि हेर्दैन, ल्यान्ड पोर्ट यताउति सबै छ, SD card, USB, headphone and यतापट्टि दुईटा युएसबी छ, पछाडि पनि टाइप सी थन्डरबोल्टै छ होला गाइज है, थन्डरबोल्ट छ, Thunderbolt full function and HDMI पनि छ, चार्जिङ पोर्ट छ, राम्रो छ यार। आउटलुकहरू सबै दामी छ। किबोर्ड पनि आरजिबी आयो है गाइज, आरजिबी किबोर्ड आयो, चारवटा कलर बल्ने एन्ड 165 हर्ट्जको डिस्प्ले आयो। त्यसपछि अरू के छ त यसमा? i7 को 13620H प्रोसेसरमा नाइट्रो 16मा गाइज विथ RTX 4050मा कम बजेटमा कसैलाई प्रेडेटर चाहियो भने यसलाई सम्झिन सक्नुहुन्छ तपाईँले। 16 GB RAM 512 SSD मा हामीसँग आइसकेको छ, रिस्टोक भइसकेको छ। प्राइस कति हो त गाइज? ब्याट्री पनि यसको छ 90 वाट आवरको गाइज, 90 वाट आवरको ब्याट्री हो, जुन ब्याट्री ब्याकअप पनि राम्रो दिन्छ, तर हेभी टास्कको लागि त प्लग इन गरेरै चलाउनु पर्छ, किनभने ग्राफिक त्यति टिजिपी नत्र हाई छ नि त 140 वाटको। अनि बेस्ट प्राइस मार्केटमा 145 फोरटेकले दिन्छ तपाईँलाई नाइट्रो 16 i7, फेरि रिपिट गर्छु ओन्ली 1,42,000मा, 1,42,000, ओके 1,40,000 ल घटाइदियो गाइस, लैजानुहोस् लैजानुहोस् के गाइस, एकदम बेस्ट डिल हो। मैले भन्दै नि योभन्दा सस्तो पायो भने हालिदिन्छु। फेरि घटाउने मान्छेले घटाउँछ क्या, आजको तारिकमा हामीले हाले पछि मान्छेहरूले घटाउँछ, त्यो घटाओस्, हामी चाहेको पनि त्यही हो क्या गाइस। तर आजको तारिकमा मेरो बेस्ट प्राइस हो, सो पछि घटाउने वालाले घटाउँदै गर्छ, नो प्रब्लम। एसरको कम बजेट, कति कम त, बिलो 50, खोलिदिउँ पहिला। ओ हे खोलिदिउँ। एसरको एस्पायर लाइट सस्तो बेच्छ, कति सस्तो बेच्छ हेरिदिउँ। स्लिम स्लिक र होम युजको लागि, अफिस युजको लागि राम्रो ल्यापटपको खोजीमा हुनुहुन्छ भने एसरको एस्पायर लाइट i3 को 13 जेनेरेसनमा विथ 8 GB RAM 512 SSD मा फोटेसँग फेरि रिस्टक त अस्तिदेखि नै छ है, टन्नै छ हामीसँग। सो यो टाइप सी, HDMI and USB, दुईटा युएसबी, एउटा card reader, I mean micro SD card लाग्ने। सो राम्रो छ ल्यापटप, 14 इन्चको एस्पायर लाइट 14मा i3 को 13 जेन। प्राइस कति थियो गाइस? मार्केटमा 50,000 48,000 छ होइन, 48,000 फोरटेकले प्रोभाइड गराउँछ ओन्ली 47,000मा गाइस। बेस्ट प्राइस आजको मार्केटको 47,000मा तपाईँले पाउनुहुन्छ यो ल्यापटप, एकदम best deal guys. Okay guys, अर्को आइसकेको छ हामीसँग कुन चाहिँ लेनोभोको LOQ। मान्छेले डिमान्ड गरेपछि फोरटेकले ल्याउँछ। LOQमा i5 को 4050 ग्राफिकवाला खोलिदिए। यो लेनोभोको LOQ lock पनि भन्छ, LOQ पनि भन्छ। सो भेन्ट्सहरू दामी छ, यसको पछाडि पनि राम्रो छ, साइडमा चाहिँ भेन्ट छैन एन्ड बिल त राम्रै छ, साइडमा एजेसमा कट छ, त्यो पनि ठिकै हो, राम्रो हो। सो LOQमा i5 12 जेनमा 12450 HX प्रोसेसरमा 12 GB RAM, ए 24 हो क्या हो, 24 GB RAM 512 SSD र RTX 4050 वाला ग्राफिक छ यसमा चाहिँ 6 GB वाला। सो यसको प्राइस मार्केटमा 1.17, 1.18, 1.20, 1.16 सबसे सस्तो रे, सबसे सस्तो बेच्ने अब बेच्नुहोस्, तर म त प्राइस त एकदमै डेन्जर दिनेवाला छु। कति प्राइस त गाइस तपाईँले सोच्नै सक्नुहुन्न क्या, यस्तो प्राइस छ यो LOQ को। फेरि कमेन्टमा यस्तो सोर्समा हालिदियो भने सोच्नै सक्नुहुन्न भने 5,000मा आउँछ कि 10,000मा आउँछ भनेर चाहिँ नसोच्नु होला। त्यहाँ कमेन्ट हेर्नु होला, नाइट्रोमा भन्दै थिएँ मैले दाइ 10,000मा आउँछ कि भनेर सोचिरहेको नाइट्रोको प्राइस। सो बेस्ट प्राइस, मार्केटको बेस्ट प्राइस भने हो गाइस। सो प्राइस तपाईँले पाउनुहुन्छ ओन्ली 1,12,500मा, 24 GB 512 4050, आउनुहोस् लगिहाल्नुहोस् LOQ guys. अर्को अघिको सेम लुकमै हामीसँग राइजन 5 पनि एभाइलेबल छ, 7000 सिरिजवाला विथ 16 GB RAM 512 SSD र RTX 3050मा। अघि जुन हेर्नुभएको थियो सेम लुकमा मार्केटमा 95 96, तर अफर भनेपछि अफर हुनु पर्यो, बेस्ट अफर पाउनुहुन्छ तपाईँले ओन्ली 93,000मा, 93,000मा। खतरनाक हो यो ल्यापटप। ल यो चाहिँ अहिलेसम्मको अस्तिको भिडियोदेखि सबसे बेसी ल्यापटप बेचेको कुन एसरको खतरनाक ल्यापटप छ, एस्पायर 5 वाला, HS processor वाला। फेरि यसमा मैले इन्भल्भ गरिदिएको छु, नछुटोस् कसैले राम्रो ल्यापटप चाहियो यो वाला लग्ला, अरू कुनै लग्ला जुनलाई HS requirement चाहिँ थाहा नभएर। सो यो कुन हो त खोलिदिउँ। एस्पायर 5मा 15मा यो ल्यापटप हो राइजन 5 को गाइस, एकदम दामी स्पेक छ यसको चाहिँ। यो चाहिँ डेभलपरको लागिहरू मैले भन्दै त, डेभलपरको लागि अथवा भिडियो एडिटिङ गर्नु छ, फोटोसपहरू गर्नु छ भने एकदमै दामी छ। 8640 HS processor है, 8640मा एस्पायर 5 मेटल चेसिसमा आएको छ, 16 GB RAM 512 SSD मा ब्याकलिट किबोर्ड, फिङ्गरप्रिन्ट पासवर्ड र 1080p को डिस्प्ले भएको IPS प्यानलमा एकदमै दामी ल्यापटप कुन चाहिँ त एसरको एस्पायर 15 प्राइस कति त गाइस? बेस्ट प्राइस, बेस्ट प्राइस हो मार्केटको। म तपाईँलाई प्रोभाइड गराउँछु ओन्ली 78,000मा, 78,000मा। एकदमै बेस्ट डिल हो गाइस यो चाहिँ एस्पायरको 15 वाला है। फाइभ टच 360 कसैलाई चाहियो हेभी स्पेकमा, नर्मली टच 360मा तपाईँले यो प्रोसेसर भेट्नुहुन्छ, तर यो कुन हो? टच 360मा एचएस प्रोसेसरवाला राइजन 7 टच 360मा फुल्ली मेटल बडीमा भएको लेनोभोको योगावाला। यो हो लेनोभोको योगा टच 360मा। टच 360मा कस्तो हुन्छ त? यस्तो हुन्छ गाइज, पुरै बाङ्गिने है। सो फुल्ली मेटल बडीमा आइसकेको छ विथ राइजन 7 को एचएस प्रोसेसरमा, 8840 एचएसमा विथ 16 GB RAM, 1 TB एसएसडीमा दामी ल्यापटप, ब्याकलिट किबोर्डहरू सबै भएको। प्राइस मार्केटमा 1.25, 1.26, 1.28 छ, तर फोरटेकले यसको प्राइस एकदमै घटाइदिएको छ गाइज। ओन्ली 1,20,000मा यो ल्यापटप कसैले दिएर देखाओस्, फेरि घट्छ क्या, बुझ्नु पर्यो क्या मान्छेहरू। फोरटेक अब बन्द गर्छ होला सटर भनेर सोध्छ। ओके, यो पनि त्यही एसरको एस्पायर 14मा है गाइज। यो चाहिँ 14मा 14 जेनेरेसन, 14 इन्चमा 14 जेनेरेसनको कोर 5मा। यो पनि राम्रो छ, कसैलाई पोर्टेबलमा चाहियो भने मेटल बडीमा, माथिको चेसिस मेटलमा आएको छ। यो कोर 5मा एस्पायर 14मा विथ 8 GB RAM, 512 एसएसडीमा i5को 14 जेन बुझ्दा भयो। 2 सालको हार्डवेयर वारेन्टी चाहिँ यसमा चाहिँ। यसको प्राइस कति त? मार्केटमा 78-76 हजार छ, तर हामीले कति बेचिरहेको छौँ गाइस? ओन्ली 74,500मा यो ल्यापटप बेचिरहेको छौँ। कसैले पनि यो प्राइसमा अहिलेसम्म रिभिल गर्न सकेको छैन। विथ अल गिफ्ट आउँछ, लाइफ टाइम सफ्टवेयर वारेन्टी आउँछ गाइस यसमा चाहिँ। 1 सालको, 2 सालको हार्डवेयर वारेन्टी छ यसमा, अरूमा सबैमा 1 इयर छ। सो 2 इयरवाला पनि हामीसँग छ। सो कतिले झुकाइरहेछ, 2 इयर्स वारेन्टी भन्छ, तर 1 year hardware, 1 year service warranty भन्छ, त्यसमा नै झुक्किनु होला गाइस। हामीले चाहिँ पर्फेक्ट हार्डवेयर वारेन्टी दिन्छौँ तपाईँले 2 सालको। यो चाहिँ एचपीको भिक्टसमा, भिक्टस i5 12 जेनमा RTX 3050मा 16 GB RAM, 512 SSD वाला तपाईँले पाउनुहुन्छ ओन्ली 88,000मा। फोरटेकमा बेस्ट प्राइस गाइज, बेस्ट प्राइसको ग्यारेन्टी हो फोरटेकमा। सो आउनु होला फोरटेकमा। यो चाहिँ एसरको स्विफ्ट गो अल्ट्रावाला, अल्ट्रा 5 भनेको 14 जेनमा ओलिड डिस्प्लेमा गाइस। कतिले तपाईँलाई झुकाएर आइपिएस प्यानलवालालाई ओलिड भनेर बेचेको होला, तर यो चाहिँ ओलिड नै लेखा हुन्छ, स्पेसिफिकेसनमा ओलिड नै लेखेको हुन्छ। बाहिर बट्टामा हेर्नुभयो भने ओलिड नै हो यो चाहिँ। 16 GB RAM, 512 एसएसडीमा अल्ट्रा 5 ओलिड डिस्प्ले, 6-7 घन्टा ब्याट्री ब्याकअप दिने, इभो सर्टिफाइड भएको, 2 इयर्स वारेन्टीवाला यो ल्यापटप मार्केटमा 1.8, 1.10मा बिकिरहेछ भने फोरटेकले दिन्छ ओन्ली 1,06,500मा गाइस। 1,06,500मा तपाईँलाई यो ओलिडवाला प्रोभाइड गराउँछ, 2 इयर्सवाला है वारेन्टी चाहिँ। सो यही स्विफ्ट गोमा हामीसँग अल्ट्रा 5मै 16 1 टिबीवाला पनि एभाइलेबल छ, 2 इयर्स वारेन्टीवाला नै। त्यसको चाहिँ पर्छ 1,12,000मा 16 1 टिबीवाला गाइज। यो चाहिँ 16 512 थियो र स्विफ्टमै अल्ट्रा 7 पनि एभाइलेबल छ हामीसँग, i7 बराबरको 14 जेनेरेसनको 155 एचवाला 16 512वाला पनि अभाइलेबल छ। अल्ट्रा 7मा ओलिड डिस्प्ले भएको, ओलिड डिस्प्लेको पर्छ ओन्ली 1,22,000 मात्र। यो चाहिँ जसको बजेट कम छ एन्ड i5 चाहियो, पहिला सबसे बेसी बेचेको ल्यापटप पनि हो यो पनि, एस्पायर 3मा i5 है, इन्टेलवाला। सो यसमा राइजन पनि एभाइलेबल छ हामीसँग। कतिले तपाईँको राइजन एस्पायर लाइटमा आउँछ गाइज, एस्पायर लाइटमा पनि छ र एस्पायर गोमा पनि राइजन छ, त्यसको बारेमा पनि भन्छु। र दामी डिल आउँदैछ राइजनमा पनि कम बजेटको लागि, तर अहिले हामीसँग आइपुगेको छ एस्पायर 3मै i5 वाला, इन्टेलमा i5 12 जेनमा विथ 16 GB RAM, 512 GB एसएसडीमा फेरि रिस्टक भएको छ हामीसँग एस्पायर 3को आइरिस एक्सी ग्राफिक भएको गाइज। आइरिस एक्सीमा एस्पायर 3को 16 512को प्राइस कति छ गाइज? ओन्ली 66,000, 66,000, ओके 65,000, बेस्ट प्राइस। 65,000मा 16 512 i5 12 जेनको बेस्ट प्राइस हो। यसैमा तपाईँलाई चाहिन्छ भने एस्पायर लाइट पनि एभाइलेबल छ, त्यो थोरै अझ सस्तो छ, ओन्ली 63,000, 62,000को रेन्जमा आउँछ। र एस्पायर लाइटमा राइजन सबै मोडल छ क्या गाइस मार्केटमा। इफ त्यो अभाइलेबल छ भने फोरटेकले तपाईँलाई अभाइलेबल गराइदिन्छ, जहाँबाट जसरी भए पनि। तपाईँले पाएन भने चाहिँ कुनै पनि मोडल हामीसँग इफ भएन भने त नर्मली हामीसँग सबै मोडल अभाइलेबल छ। तपाईँलाई कुन चाहिएको छ फोरटेकलाई सम्पर्क गर्नु होला। भिडियो धेरै लामो हुन्छ, त्यही भएर आजलाई चाहिँ यति नै गाइस। र फोरटेकलाई सब्सक्राइब गर्न छुटाउनु होला, किनभने यस्तो यस्तो डिल आइरहेको छ गाइस। तपाईँहरूको लागि बेस्ट डिल ल्याउने जिम्मा हामीले उठाएको छौँ भने चाहिँ ल्याउँछौँ गाइस। सो आजलाई यति नै र गिभ अवे गरिदिउँ। जो जसले लास्ट भिडियोमा कमेन्ट गर्नुभएको छ उहाँलाई एउटा गिफ्ट माउस अथवा केही गेमिङ माउस प्याड गिफ्ट एउटा पाउनुहुन्छ। सो गिभ अवे पनि गरिदिउँ र यसमा पनि कमेन्ट हाल्नु होला, नेक्स्ट भिडियोमा केही न केही गिभ अवे हुन्छ। सो कुनै पनि ल्यापटप क्वेरी छ भने एकचोटि फोरटेकलाई सम्झिनु होला। See you again, bye guys.